दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पर्सा जिल्लामा चलाइएको मुद्दा पनि हिजो फिर्ता लिने प्रक्रियामा अगाडि बढेको छ। चारवटा जिल्लामा मुद्दा दर्ता गरिसकेपछि निकै लामो समय लगाएर निकै कसरत गरेर मात्र होइन, नेपाल प्रहरीको हेडक्वार्टरदेखि लिएर महान्यायाधिवक्ताको कार्यालय हुँदै गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय समेतबाट कसरत गरेर पर्सा जिल्लामा मुद्दा लगाउने आधारहरू तयार गरिएका थिए। अन्यथा मुद्दा दर्ता गर्नुभन्दा पहिले अर्थात् चारवटा जिल्लाहरूमा जो मुद्दाको अनुसन्धान भइरहेको थियो रवि लामिछाने लक्षित, ती चारवटा जिल्लाहरूमा अनुसन्धान हुँदै गर्दा पर्सा जिल्लाको मुद्दाको कुनै सम्भावना थिएन, त्यो देखिएको थिएन। पर्सा जिल्लाका प्रहरी प्रमुख र पर्साकै सरकारी वकिल पनि मुद्दा चलाउनु नपर्ने टुङ्गोमा पुगिसकेका थिए। कारण मैले धेरै पटक भन्दै आएको छु दर्शकवृन्द, पर्सा जिल्लाको सानो पाइला सहकारी, सानो पाइला सहकारीमा रवि लामिछाने सञ्चालकको भूमिकामा पनि छैनन्, उनी त्यो सहकारीका सदस्यको भूमिकामा पनि छैनन्, उनले त्यो सहकारीबाट कर्जा लिएका पनि छैनन्, तर पनि उनलाई अभियुक्त बनाउँदै जाहेरी तयार गरियो। यो प्रहरीको योजनाबाट, प्रहरीको सेटिङबाट सबै कामहरू भएका हुन्। जो प्रहरीको सेटिङबाट भएको भनिए पनि प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय हुँदै प्रहरी हेडक्वार्टर र महान्यायाधिवक्ता कार्यालय, मैले अघि पनि चर्चा गरिसकेँ, यी सबै प्रयोगमा आएका छन्। त्यति लामो समयसम्म मुद्दा छैन पर्सामा भन्ने कुरा आइरहेको थियो। रवि लामिछानेको प्रहरीमा बयान पनि गराइसकिएको थियो। त्यो बयानबाट पनि रवि लामिछानेले पर्सा जिल्लाको सानो पाइला सहकारीबाट आफूलाई कुनै पनि भूमिकामा प्रस्तुत गरेर त्यहाँ रकम अपचलन गर्ने काममा संलग्नता छैन भन्ने कुरा पुष्टि भइसकेको थियो। तर पर्सा जिल्लामा मुद्दा चलाउनै पर्ने र अझ अर्को प्रक्रिया के अगाडि बढ्दै थियो भनेपछि रवि लामिछानेलाई त्यहीँबाट फेरि थुनछेकको आदेश जारी गर्न लगाउने र फेरि हिरासतमा पठाउने अथवा जेलै पुर्याउने यो प्रक्रियाहरू अवलम्बन गर्न खोजिएको थियो। त्यसैको निम्ति चितवन जिल्लामा प्रहरी प्रमुखको भूमिकामा काम गर्दै रहेका प्रहरी प्रमुख जसले रवि लामिछानेलाई रातारात पोखरा पुर्याउने काममा महत्त्वपूर्ण र निर्णायक भूमिका खेलेका थिए र जसले थोरै मात्र अलिकति अटेरी गर्न खोजेको जस्तो जानकारी पाउँदा साथ तत्कालीन प्रहरी महानिरीक्षक बसन्त कुँवरले तिम्रो विकल्पमा अर्को कोही चितवनमा प्रमुख ल्याएर राखिदिउँ, होइन भने आदेश अनुसार गर भनेर हप्काएको थर्काएको कुरा स्वयं रवि लामिछानेले मैले नै सुनेको थिएँ भनेर बोलिदिएपछि प्रहरी हेडक्वार्टर पनि तै चुप मै चुपको अवस्थामा पुगेको थियो। प्रधानमन्त्री र गृहमन्त्रीको महान्यायाधिवक्ता कार्यालयको व्यवहार त्यति बेला नाङ्गे झार हुन पुगेको थियो अथवा राजनीतिक प्रतिशोध यस्तो उदाङ्ग भइसकेको थियो कि जसको चर्चा गर्नुपर्ने कुनै आवश्यकतै थिएन। त्यो बेला त्यही चितवनको प्रहरी प्रमुखलाई पर्सा जिल्लामा पठाइयो र पर्सा जिल्लामा पठाउँदा पनि प्रहरी हेडक्वार्टरबाट त्यही निर्देशन गरियो, जसरी भए पनि रवि लामिछानेलाई अदालतबाट थुनछेकको आदेश हुने बेलामा मुद्दा पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने आदेश गराउने गरिकन प्रमाणहरू सङ्कलन गर, प्रमाणहरू बनाऊ, यो आदेश गरियो। तर सङ्कलन के गर्ने प्रहरीले? भए सङ्कलन गर्ने र हो, प्रमाण केही पनि छैन। सानो पाइला सहकारीमा मैले अघि चर्चा गरिसकेँ, रवि लामिछाने सञ्चालक पनि छैनन्, रवि लामिछानेले त्यहाँ कर्जा पाउँ भनेर निवेदन गरेका पनि छैनन्, रवि लामिछानेले त्यो सहकारीमा सदस्यता लिएका पनि छैनन्, रवि लामिछानेले त्यो सहकारीबाट कर्जा प्राप्त गरेका पनि छैनन्। अनि के आधारमा रवि लामिछानेका विरुद्ध मुद्दा चलाउने भनेपछि कम्प्युटरमा रेकर्ड बनाएर भए पनि गर। यो निर्देशन, यो योजना, यो सेटिङ माथिबाट भयो, माथि अर्थात् प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय। आदेश भएपछि आदेशको पालन गर्नै पर्यो। आदेशको पालन गर्ने क्रममा के के गर्नु पर्यो त्यो बेलाका प्रहरी प्रमुख पर्सा जिल्लामा जसले भूमिका निर्वाह गर्नुभयो उहाँको नाम नलिउँ अहिले म, सबैलाई जानकारी छ, किनभने उहाँको पनि पदोन्नति हुने बेला भएको होला, उहाँलाई पनि चित्त दुखाउने काम किन गरौँ। तर प्रहरीहरूको पनि इमान्दारिता त हुनुपर्छ नि। त्यसरी कुनै गृहमन्त्रीको, कुनै प्रधानमन्त्रीको, कुनै प्रहरी प्रमुखको आज्ञा पालन गर्ने बेलामा एउटा निर्दोष व्यक्तिलाई फसाइएको थियो भन्ने कुराको जानकारी त गराइदिन मिल्छ नि त। अब आफूले गरेका ती हरकतहरू, ती बेइमानीपूर्ण क्रियाकलापहरू अब आएर खुलासा गर्दै हुन्छ नि ती प्रहरी प्रमुखले। चितवनको घटना सार्वजनिक गर्न सकिन्छ, रवि लामिछानेका विरुद्धमा के के निर्देशन भएका थिए। मलाई त लाग्छ त्यस्ता प्रहरीहरूलाई गृह मन्त्रालयले बयान गराउनु पर्छ। एउटा समिति नै गठन गरेर रवि लामिछाने विरुद्ध चलाइएका जो राजनीतिक प्रतिशोधको आधारमा 5वटा जिल्लामा मुद्दा चलाइएका थिए, ती मुद्दाहरूकै सन्दर्भमा पनि अनुसन्धान गर्नको निम्ति छानबिन समिति बनाइनुपर्छ। के कति कारणले एउटा निर्दोष व्यक्तिलाई प्रहरी हिरासत र जेलसम्म बस्ने परिस्थिति विकास गरिएको थियो। यसमा प्रहरी प्रमुखको कति जिम्मेवारी छ र प्रत्येक 5वटा जिल्लाका प्रहरी प्रमुखहरूको कति जिम्मेवारी छ, त्यो बेलाका महान्यायाधिवक्ताको कति जिम्मेवारी छ, यो विषयमा अनुसन्धान गरिनुपर्ने हो कि होइन? जनताको चाहना त यो पनि हो नि त। किनभने रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो भनेर 40-42 लाख नागरिकहरूले दस्तखत गरेका छन्। त्यो दस्तखत गर्ने क्रममा कति दुःख खेप्नु पर्यो नागरिकहरूले, त्यसको शोधभर्ना पनि गर्नुपर्छ। किनभने त्यो प्रवृत्ति पुनः फेरि भोलि दोहोर्याउने काम नहोस्। भोलि फेरि पनि ती व्यक्तिहरू जिम्मेवारीमा त आउन सक्छन्, अझ प्रहरी महानिरीक्षकै पनि बन्न सक्छन् कोही जिल्ला प्रहरी प्रमुखहरू। 5वटा जिल्लाका प्रहरी प्रमुखहरूले कसको निर्देशनमा, किन, के कारणले रवि लामिछाने विरुद्धका त्यस्ता खालका मुद्दाका जालझेलहरू, ती षड्यन्त्रहरू, ती राजनीतिक प्रतिशोधलाई टेवा पुर्याउने खालका कामहरू किन गरिएका थिए, यसको जवाब लिनुपर्छ। सरकारले यो दायित्व बोधका साथ ती प्रहरी प्रमुखहरूलाई केरकार गर्न आवश्यक छ। स्पष्ट हुन्छ, सबै छर्लङ्ग हुन्छ। यदि ती प्रहरी प्रमुखहरूलाई सोधपुछ गर्ने हो भने रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाको वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग हुन्छ। दर्शक, मैले पर्सा जिल्ला अदालतभन्दा पहिले कास्की जिल्ला अदालतबाट पनि फिर्ता भइसकेको छ, रूपन्देही जिल्ला अदालतबाट पनि फिर्ता भइसकेको छ। अब मुद्दा चलाइएका दुईवटा जिल्ला चितवन जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत पनि अझ बाँकी नै छन्। तथापि यी दुईवटै जिल्ला अदालतहरूबाट पनि फिर्ता त हुन्छ नै। चितवन जिल्लाको कथा अझ अर्कै अनौठो किसिमको कथा छ। चितवन जिल्लामा सङ्गठित अपराध र सहकारी ठगी दुईवटा मुद्दा चलाउने भनेर त्यहाँका सरकारी वकिललाई आदेश भएको थियो। प्रहरी प्रतिवेदन पनि त्यही अनुसार आएको थियो। प्रहरी प्रतिवेदन आउने भनेको प्रहरी हेडक्वार्टरबाट निर्देशित थियो र सरकारी वकिललाई पनि तत्कालीन महान्यायाधिवक्ता कार्यालयबाट चितवन सरकारी वकिललाई निर्देशन भएको थियो। चितवनका सरकारी वकिल कार्यालयका प्रमुखले सहकारी ठगीमा मात्र मुद्दा दर्ता गर्ने निर्णय लिएर प्रहरी प्रतिवेदनलाई नै सच्याएर उहाँले सङ्गठित अपराध आकर्षित हुन नसक्ने निर्णय लिनुभयो र सहकारी ठगीमा मात्र मुद्दा चलाउनु, जसको कारणबाट उहाँलाई रातारात कारवाही गरिएको थियो। यो घटनाबाट पनि स्पष्ट हुन्छ कि राजनीतिक प्रतिशोध थियो कि थिएन भन्ने कुरा प्रष्ट छ। राजनीतिक प्रतिशोध थियो त त्यो बेलाका महान्यायाधिवक्ता अनुसन्धानको दायरामा तानिनु पर्ने हो कि होइन? हामीले देशलाई खरानी बनाउने परिस्थितिमा डोर्यायौँ। भाद्र 24 गतेको दिन देश किन खरानी भयो? यी धेरै घटनाहरू जोडिएका छन् दर्शकवृन्द। भन्नलाई भाद्र 23 गतेको गोलीकाण्डबाट आक्रोशित उत्तेजित भएको जनमत सडकमा उत्रियो र जसले आक्रोश व्यक्त गर्यो भनेर निष्कर्ष निकालिएको छ। तर म त्यतिमा मात्र सन्तुष्ट हुने पक्षमा छैन। केवल भाद्र 23 कसरी आयो भन्ने कुराको लेखाजोखा हुन जरुरी छ। पहिले भाद्र 23 मा जेनजी भाइ बहिनीहरू प्रदर्शनमा उत्रिए। ती जेनजी भाइ बहिनीहरूलाई प्रदर्शनको अनुमति कसले दियो? काठमाडौँ प्रमुख जिल्ला अधिकारीले दिएको हो कि होइन? काठमाडौँ प्रमुख जिल्ला अधिकारी कसको मातहतको थियो? गृहमन्त्री रमेश लेखक मातहतको हो कि होइन? प्रधानमन्त्री केपी ओली मातहतको हो कि होइन? उहाँहरूले किन दिनुभयो त प्रदर्शनको अनुमति? त्यो प्रदर्शनलाई सुरक्षा दिनुपर्ने जिम्मेवारी उहाँहरूको थियो कि थिएन? उहाँले त्यो जिम्मेवारी किन निर्वाह गर्न सक्नु भएन? त्यहाँ घुसपैठ होस्, जिम्मेवारी कसको? पक्कै पनि सरकारको हर्ताकर्ता व्यक्तिको, गृहमन्त्रीको पनि जिम्मेवारी हुन्छ, प्रधानमन्त्रीको पनि जिम्मेवारी हुन जान्छ, प्रहरी महानिरीक्षकको पनि जिम्मेवारी हुन जान्छ, काठमाडौँ प्रहरी प्रमुखको पनि जिम्मेवारी हो। यो घटनाको छानबिन त हुनै पाएको छैन। जो तत्कालीन अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको जो सरकार थियो, त्यो सरकारले गौरीबहादुर कार्कीको संयोजकत्वमा छानबिन आयोग गठन गरेको थियो। त्यो आयोगले जे जति छानबिन गर्यो त्यो त्रास र आतंकका बीचमा त्यो छानबिन भएको छ। त्यो त्रास र आतंक भनेको बहिर्गमित राजनीतिक पार्टीका नेताहरूले जुन ढङ्गबाट धम्कीयुक्त अभिव्यक्तिहरू दिइरहेका थिए मैदानबाट, सडकबाट, सञ्चार माध्यमहरूबाट र सामाजिक सञ्जालहरूबाट, त्यसको प्रभावमा गौरीबहादुर कार्की संयोजकत्वको आयोग पर्यो पक्कै पनि, जसको कारणबाट भाद्र 23 को वस्तुस्थितिलाई राम्रोसँग अनुसन्धान गर्नेतर्फ जाँदै गए। आयोगले पनि त्यो काम गरेन। अझ राष्ट्रिय मानवाधिकार आयोगले कति पूर्वाग्रहपूर्ण प्रतिवेदन सार्वजनिक गरेको छ। मैले यस अघिका भिडियोहरूमा पनि राष्ट्रिय मानवाधिकार आयोगबाट सार्वजनिक भएको भाद्र 23 र 24 गते लक्षित अनुसन्धान प्रतिवेदन भनेर भनिएको छ, त्यो बारेमा चर्चा गरिसकेको छु। दर्शक, राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदन भनिएको त्यो केवल तत्कालीन सरकारको प्रवक्ताको भूमिकामा प्रस्तुत गरेको छ राष्ट्रिय मानवाधिकार आयोग। यति पूर्वाग्रही मानसिकताबाट त्यो प्रतिवेदन सार्वजनिक गरियो कि जेलमा बसेको रवि लामिछानेको भूमिका भाद्र 24 गतेको आन्दोलनमा देख्न पुग्छ, भाद्र 23 गतेको आन्दोलनमा देख्न पुग्छ राष्ट्रिय मानवाधिकार आयोग। त्यही राष्ट्रिय मानवाधिकार आयोगको टोली भाद्र 24 गतेको दिन नक्खु कारागारकै वरिपरि उभिएर सञ्चार माध्यमहरूसँग आफ्ना अभिव्यक्तिहरू दिएको छ। रवि लामिछानेजी यदि जेलबाट बाहिर निस्किन नमानेको भए नक्खु जेल खरानीमा रूपान्तरित हुने थियो, ठुलो क्षति हुने थियो। यही राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले बोलेकै शब्द तत्कालीन नक्खु कारागारका प्रमुखले पनि गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगमा गएर बयान गर्ने क्रममा बोलेका छन्। उनले भनेका छन्, निकै प्रयासका बावजुद रवि लामिछानेजीलाई कारागारबाट बाहिर निकाल्न सफल भइयो। यदि कारागारबाट रवि लामिछानेजी बाहिर निस्किन नमानेको भए ठुलो क्षति हुने थियो। यो बयानमै आएको छ। यो कुरा यसबाट पनि स्पष्ट हुन्छ रवि लामिछाने निर्दोष छन्। तर यो कुरा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले किन समेट्न सकेन, किन यो कुरा ल्याएन? केवल रवि लामिछाने जेलबाट भागे यो भाष्य स्थापित गर्न खोजिएको छ। जेलबाट भागेको भए जेलरको अभिव्यक्ति त्यस्तो किन आउँथ्यो? जेलबाट निस्कनलाई जेलरले नै अनुरोध गरिरहेको छ, त्यसलाई भागेको भन्ने कोणबाट विश्लेषण गर्न मिल्छ मिल्दैन? किन राष्ट्रिय मानवाधिकार आयोगको पूर्वाग्रह यहाँनिर देखियो? त्यसकारण दर्शक, यो निष्पक्ष छानबिनमा न त गौरीबहादुर कार्की नेतृत्वको आयोग नै देखियो, न त राष्ट्रिय मानवाधिकार आयोगले नै त्यो निष्पक्षता देखाउन सकेको छ। रवि लामिछानेको अवस्था कस्तो हो भन्ने कुरा हामीले अलिकति विश्लेषण गरौँ। मैले धेरै पहिले पनि चर्चा गर्दै आएको छु, धेरै पटक गरिसकेको छु यो विषयमा चर्चा। मैले आज विशेष रूपमा पर्सा जिल्ला अदालतसँग जोडिएको सन्दर्भ बारेमा मैले चर्चा गर्न खोजेको कारणले पनि यसलाई विशेष महत्त्व दिन आवश्यक ठानेको छु। सविता भण्डारी महान्यायाधिवक्ता कार्यालयमा महान्यायाधिवक्ताको भूमिकामा जिम्मेवारी सम्हाल्न आइसकेपछि उनी समक्ष पाँचैवटा जिल्लाहरू, जुन जुन जिल्लाहरूमा रवि लामिछानेका विरुद्धमा मुद्दाहरू चलाइएका थिए, ती पाँचैवटा जिल्लाका सरकारी वकिलहरूले अभियोग पुष्टि गर्न नसकिने भएको हुनाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका अभियोगहरू फिर्ता लिने अनुमति पाऊँ भनेर महान्यायाधिवक्ता कार्यालयमा पुगेका थिए। महान्यायाधिवक्ता कार्यालयले स्वाभाविक रूपमा सहमति दियो। सहमति दिँदा बित्तिकै मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढ्नु स्वाभाविक थियो। त त्यसलाई रोक्नको निम्ति केपी ओली नेतृत्वको, रमेश लेखक नेतृत्वको टिम सर्वोच्च अदालतमा पुग्यो। निवेदककै भूमिकामा रिट लिएर सर्वोच्च अदालतमा पुगेपछि सर्वोच्च अदालतको एउटा सेटिङ थियो। फेरि त्यो विक्रम सम्वत 2093 सम्मको लागि प्रधान न्यायाधीशहरूको सेटिङ यति राम्रोसँग मिलाइएको थियो कि तत्कालको अवस्थामा नेकपा एमालेबाट नियुक्त पाएकी सपना प्रधान मल्ल प्रधान न्यायाधीश, त्यसपछि नेपाली काङ्ग्रेसबाट नियुक्ति पाएका कुमार रेग्मी प्रधान न्यायाधीश, त्यसपछि फेरि नेकपा एमालेबाट न्यायाधीशमा नियुक्ति पाएका हरिकृष्ण फुइयाल। यसरी 2093 सालसम्मको लागि गजबको सेटिङ मिलाइएको थियो। कसैले दायाँ बायाँ गर्न नसक्ने अवस्था विकसित भइरहेको थियो। तथापि त्यो अवस्थामा पनि मान्य अधिवक्ता सविता भण्डारीले मुद्दाहरू रवि लामिछाने विरुद्ध मात्र होइन, जति पनि सहकारी ठगीको मुद्दालाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा लगेर यसलाई बल्झाउने, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुने वातावरणै बन्न नदिने र केवल निर्दोष व्यक्तिहरूलाई जेलमा बस्न बाध्य बनाउने खालका जो गतिविधिहरू राजनीतिक प्रतिशोधको आधारमा गरिएका छन्, यी सबै फिर्ता गरिनुपर्छ भन्ने निष्कर्ष महान्यायाधिवक्ताको पनि हुन पुग्यो। एकातिर जिल्ला सरकारी वकिलहरूले पुष्टि गर्न नसकिने भएको हुनाले अभियोग पत्र सच्याउन अनुमति पाऊँ भनेर गए। महान्यायाधिवक्ता कार्यालयले केवल रवि लामिछाने, जीबी राई र छविलाल जोशीको हकमा मात्र होइन, आम रूपमा जति पनि सहकारी ठगीसँग जोडिएका मुद्दाहरू छन् ती सबै मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सबै फिर्ता गर्ने भनिदिएपछि सक्यो। सबै फिर्ता लिने प्रक्रियामा गएपछि सविता भण्डारीले लिएको यो निर्णय विरुद्ध आदेश जारी गरी पाऊँ भनेर फेरि सर्वोच्च अदालतमा केपी ओलीको टिम पुग्यो। अथवा तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारको टोली पुग्यो। त्यो टोली अझ पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो टोलीले दर्ता गरेको रिट निवेदन अझै पनि मान्याधिवक्ता सविता भण्डारीको त्यो आदेश विरुद्धको, त्यो सहमति विरुद्धको रिट निर्णयमा पुगेको छैन। कहिले पुग्ने हो? मैले भनिहालेँ, 3वटा जिल्लाबाट मुद्दा फिर्ता लिने सहमति भइसक्यो। उच्च अदालत पोखराको आदेशबाट यो प्रक्रिया अगाडि बढिरहेको छ।
अब यसरी राजनीतिक प्रतिशोधलाई टेवा पुर्याउने गरी प्रहरी प्रधान कार्यालय परिचालित भयो, मान्य अधिवक्ता कार्यालय परिचालित भयो, सर्वोच्च अदालत परिचालित भयो, देशका 5वटा जिल्ला अदालत र विभिन्न उच्च अदालतहरू पनि परिचालित भए। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले रवि लामिछानेका विरुद्धमा जो राजनीतिक प्रतिशोधको व्यवहार अपनाउँदै मुद्दाहरू दर्ता गर्ने प्रक्रिया अवलम्बन गरेका थिए, त्यसलाई टेवा पुर्याउन यस्ता खालका सेटिङहरू चारैतिर मिलाइएका थिए। जो सेटिङहरूकै कारणबाट रवि लामिछाने लामो समयसम्म प्रहरी हिरासतमा बस्नु पर्यो, जेल जीवन पनि बिताउनु पर्यो। यी सबैबाट अब रवि लामिछानेले उन्मुक्ति पाइरहेको अवस्था छ, पाउँदै गरेको अवस्था छ। अरू पनि जे जति बाँकी छन् ती पनि फिर्ता हुनुपर्ने परिस्थिति त छँदैछ। मैले किन भनिरहेको छु भनेपछि कुनै पनि जिल्लाका जाहेरीहरू रवि लामिछाने, खास गरेर रवि लामिछाने लक्षित जाहेरीहरू कुनै तथ्य र प्रमाणमा टेकेर गरिएका जाहेरी छैन। जो जाहेरीहरू नक्कली छन्, बनावटी छन्, जाहेरवालाहरूले नै हामी जाहेरवाला होइनौँ, हामीले कुनै व्यक्तिको नाम किटानी गरेर जाहेरी दिएका छैनौँ भनेर वक्तव्यबाजी गरिरहेका छन्, प्रहरी समक्ष उजुरी गरिरहेका छन्, अदालतमा गएर बयान गरिरहेका छन्, युट्युबहरूमा भिडियो मार्फत सार्वजनिक गरिरहेका छन्। तर त्यस्ता खालका अभिव्यक्तिहरूप्रति सरकारको कुनै ध्यान आकर्षण भएन, अदालतको पनि ध्यान आकर्षण भएन, प्रहरीको पनि कुनै ध्यान आकर्षण भएन, जसको कारणबाट अन्यायमा परेको व्यक्ति अन्यायमाथि अन्याय थपिँदै जाने, थपिँदै जाने, त्यो अन्यायबाट त्यो व्यक्तिले उन्मुक्ति कहिले पाउने भन्ने प्रश्न सधैँभरि प्रश्नकै रूपमा रहिरह्यो। सञ्चार माध्यमहरूबाट जतिसुकै गम्भीर रूपमा प्रश्न उठाइए पनि त्यो प्रश्नको कुनै सुनवाई भएन। संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर 5वटा जिल्लामा मुद्दा चलाइयो। त्यो सरकारवादी फौजदारी मुद्दा किन आकर्षित गरियो रवि लामिछानेका विरुद्ध? मैले धेरै पटक चर्चा गरेको छु कि रवि लामिछानेलाई जेलमा पठाउनकै लागि सरकारवादी फौजदारी मुद्दा आकर्षित गरियो। त्यो प्रतिवेदनमा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने प्रावधान केही लेखिएकै छैन, उच्चारणै गर्न सकेका छैन। त्यो जो संसदको बैठकमा तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले घाँटी सुक्ने गरी चिच्याउँदै गर्नुभएको थियो कि रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण मसँग छन् भन्दै गर्नुभएको थियो, त्यही प्रमाणको आधारमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता सरकारवादी फौजदारी मुद्दाहरू आकर्षित गरियो। त त्यो सहकारी ठगी गरेको प्रमाण कहाँ छ? अहिलेसम्म गगन थापाजीले देखाउन सक्नु भएको छैन। राजनीतिक परिवर्तन आउनुमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना राजनीतिक पार्टीहरू जनताको मतबाट तिरस्कृत हुनुमा, किनारा लाग्नुमा कारणहरू यी धेरै महत्त्वपूर्ण कारणहरू छन्। दर्शक, जो व्यक्तिले भ्रष्टाचारका विरुद्धमा आफूलाई आक्रामक रूपमा प्रस्तुत गर्दै आएको थियो रवि लामिछाने नै थियो। रवि लामिछानेबाट धेरै आशा पलाएको थियो, धेरै भ्रष्टहरू आतंकित भएका थिए। त ती भ्रष्ट जो आतंकित भएका भ्रष्टहरू थिए ती सबै भ्रष्टहरू एकै ठाउँ उभिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनाए। त्यही समीकरणले यो खालको प्रभाव देखाउन पुग्यो। रवि लामिछानेलाई जेल, अनि त्यही रवि लामिछानेले जेलमा बसेर भाद्र 23 र भाद्र 24 को आन्दोलन गर्यो। यसको तथ्य के हो, वास्तविकता के हो? मैले त बारम्बार भन्दै आएको छु। लामो इतिहास जोडिएको छ जेनजी आन्दोलनसँग। जेनजी आन्दोलनमा विभिन्न घुसपैठको आशंका व्यक्त गरिएको छ। चाहे जुनसुकै आयोग भनौँ, राष्ट्रिय मानवाधिकार आयोगले पनि घुसपैठको आशंका गरेको छ, गौरीबहादुर कार्की नेतृत्वको आयोगले पनि घुसपैठको आशंका गरेको छ। कसको घुसपैठ थियो त? त्यो पत्ता लगाउने जिम्मेवारी कसको? त्यो बेला जसले सरकारको नेतृत्व गरेको थियो उसको होइन, त्यो बेला जो गृहमन्त्री थियो उसको होइन। घुसपैठ गर्ने व्यक्तिलाई त प्रदर्शनको अनुमति दिने निकायले नै रोक्नु पर्थ्यो नि त। घुसपैठ रोक्ने, हिंसा रोक्ने, हत्या रोक्ने, आगजनीहरू रोक्ने, यी सबै जिम्मेवारी कसको त? सरकारको नेतृत्व गर्ने व्यक्तिको होइन, केपी ओलीजीको होइन। त्यसकारण मैले भनिरहेको छु, केपी ओलीजीले गोली चलाउन आदेश दिनु भएन, तर गोली चलाएर जो हत्याकाण्ड भयो त्यो हत्याकाण्डको मुख्य जिम्मेवार नैतिक रूपमा केपी ओलीजी नै हुनुहुन्छ। अरू मातहतका को को हुन् भन्ने कुरा केपी ओलीजीले खुलासा गर्नुपर्छ, केपी ओलीजीले जान्नुपर्छ। सबभन्दा मुख्य पक्ष हो राजनीतिक प्रतिशोधको अति कच्चा व्यवहार, निरङ्कुशतावादी कार्यशैली, अराजनीतिक कार्यशैली, पूर्वाग्रहपूर्ण कार्यशैली, राजनीतिक प्रतिशोधको कार्यशैली। यो कार्यशैलीमा निर्लिप्त भएर को लाग्यो? तत्कालीन प्रधानमन्त्री केपी ओलीजी नै लाग्नु, जसलाई चुनौती रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरबाट दिएका थिए। पहिलो सुनवाई रवि लामिछानेलाई हिरासतमा पठाउने आदेश जहाँबाट भएको थियो त्यही अदालतबाट, त्यही अदालतको प्राङ्गणमा उभिएर रवि लामिछानेले बोलेका थिए, जबसम्म केपी ओली नेतृत्वको सरकार ढल्दैन तबसम्म यो देशमा म माथि भएका जस्ता अन्यायहरू धेरै माथि हुन्छन्, धेरैजनाले यस्तो खालको अन्यायको शिकार बन्नुपर्छ।
भनेर आक्रोश व्यक्त गरेका। जुन आक्रोशको चर्चा केन्द्रसम्म भयो, सर्वोच्च अदालतसम्म भयो, प्रहरी हेडक्वार्टरसम्म भयो, प्रधानमन्त्री कार्यालयसम्म भयो, गृह मन्त्रालयसम्म भयो, पुरा राज्य तरङ्गित भयो त्यो बेला, जसको कारणबाट रवि लामिछानेलाई हिरासतमा मात्र होइन जेलमै राखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु पर्छ। यो सोचाइ थियो बिचराहरूको, तर आफै सिद्धिने काम गरेका रहेछन् भन्ने कुरा अब त बुझेका होलान् जस्तो लाग्छ। त यो प्रक्रियाबाट जो मुद्दा फिर्ताको अभियान चलिरहेको छ दर्शकवृन्द, यसबाट एउटा कुरा त के पुष्टि भइसक्यो भनेपछि रवि लामिछाने विरुद्धको अभियोग राजनीतिक प्रतिशोध हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधकै आधारमा मुद्दा चलाउनु भएको हो भन्ने कुरा अब यी विभिन्न निकायबाट मुद्दा फिर्ता प्रक्रिया नै अगाडि बढिसकेपछि झनै पुष्टि। 40-42 लाख नागरिकहरूले दस्तखत गरेरै यसलाई खबरदारी गरेका थिए, यो प्रतिशोध भयो भनेर, तर त्यसलाई पनि केपी ओलीले टेरपुच्छर लगाउनु भएको थिएन। अब यो कुरा पुष्टि भइसकेको छ। अझ सर्वोच्च अदालतबाट पटक पटक भएका फैसलाहरूको आधारमा, प्रतिपादित नजिरहरूको आधारमा भन्ने हो भने रवि लामिछाने विरुद्ध जो सहकारी ठगीका मुद्दा लगाइएका छन् ती सहकारी ठगीका मुद्दा पनि आकर्षित हुन सक्ने कुनै ठाउँ छैन, कुनै प्रमाणै छैन। पाँचैवटा जिल्लाका कुनै पनि सहकारीहरूमा रवि लामिछानेको कुनै पनि भूमिका छैन। त्यसकारण मैले पहिलेदेखि भन्दै आएको छु, यदि रवि लामिछानेलाई दोषी देख्न सकिन्छ भने कम्पनी ऐन अन्तर्गत देख्न सकिएला, त्यतातिरबाट रवि लामिछानेको केही जिम्मेवारी निर्वाह गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भने त्यसबाट बचतकर्ताहरूको बचत रकम फिर्ता हुने बाटो पनि खुल्ला, ताकि गोर्खा मिडिया प्रणालीमा यदि कुनै कुनै सहकारीहरूबाट जीबी राईले वा अरू कसैले रकम लग्ने काम गरेका रहेछन् भने त्यो रकम फिर्ता गर्ने जिम्मेवारीमा रवि लामिछानेलाई आकर्षित गर्न सकिएला। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट लगिएको रकम फिर्ता गराउने जिम्मेवारी केही प्रतिशत रवि लामिछानेजीको पनि होला, त त्यो जिम्मेवारी सहकारी ठगीतिर आकर्षित हुँदैन, कम्पनी ऐन अन्तर्गत आउँछ, त्यो जिम्मेवारी म निर्वाह गर्न तयार छु भन्ने कुरा रवि लामिछानेले प्रारम्भदेखि नै बोल्दै आयो। त रवि लामिछानेले जो क्षति बेहोर्नु पर्यो, प्रहरी हिरासतमा बस्नु पर्दाको क्षति, कारागार बस्नु पर्दाको क्षति, यी लगायत उहाँको प्रतिष्ठामा पुगेको क्षति, क्षतिपूर्ति कसरी गर्ने, कसले गर्ने, केपी ओलीले गर्ने कि नगर्ने, रमेश लेखकले गर्ने कि नगर्ने, यो क्षति किन पुर्याइयो, देशलाई कति क्षति पुग्यो, होनहार 77 जना युवाहरू मारिए, कसको कारणले मारिए, यस्तै यस्तै अकर्मण्यतापूर्ण क्रियाकलापहरू, राजनीतिक प्रतिशोधपूर्ण क्रियाकलापहरूको कारणबाट, यस्तै मानसिकताबाट परिचालित व्यक्तिहरू सरकारको नेतृत्वमा पुगेको कारणले गर्दा यस्ता खालका घटनाहरू हुन पुगेका हुन्। अन्यथा यदि बुद्धिको बिर्को खोलेर केपी ओलीजीहरूले, रमेश लेखकजीहरूले, शेरबहादुर देउवाजीहरूले, प्रचण्डजीहरूले, माधव नेपालजीहरूले काम गर्दै गएको भएपछि देश भ्रष्टाचारको दलदलमा पनि जाकिने थिएन र रवि लामिछानेजीहरू भ्रष्टाचारका विरुद्धमा आक्रामक बन्नुपर्ने परिस्थिति पनि सिर्जना हुने थिएन। त्यसकारण अहिलेको अवस्था जनताबाट अनुमोदित सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार। यो सरकारलाई असफल बनाउनको निम्ति पुराना राजनीतिक दलका नेताहरूले पुरानै संरचना अन्तर्गत गरिएका जो सेटिङहरू हुन्, राष्ट्रिय सभा जस्ता कामै नलाग्ने निकायको सेटिङ, त्यो सेटिङको आधारमा 2/3 बहुमत जनताबाट प्राप्त सरकारलाई असफल गराउने, अवरोध गर्ने जो आधार बनाउन खोजिएको छ, यसबाट बाहिर निस्किन जरुरी छ। पुराना राजनीतिक दलका नेताहरूले जति बुद्धिको बिर्को टाइट गर्दै जानुहुन्छ त्यति त्यति देशले अलि कडा, अप्रत्याशित लाग्ने खालका कडा कडा कदम चाल्न पर्ने परिस्थिति पनि विकास हुन सक्छ। आगे सबैलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त पाण्डे।